मैले भने बच्चा बच्चीहरू त्यहाँ पढ्न नसक्ने वातावरण कसरी सिर्जना भयो भन्ने कुरा अतिरिक्त फी लियो, होस्टेल चाहिँ अनिवार्य बनाइदियो। यो कारणले गर्दाखेरि उनीहरूलाई टर्चर गर्यो, त्यस कारणले उनी यो हदसम्म आइपुगे कि यो हदसम्म आउने परिस्थिति सिर्जना हुने भन्ने गलत कुरा हो, राम्रो होइन। त्यस कारण यसलाई हामीले कसरी कन्ट्रोल गर्ने, अघि मान्यज्यूहरूले राख्नु भएको छ, मानवीय हिसाबले हामीले सोचेर त्यहाँ जाने, जस्तै अगाडिको पनि कुरा भयो, त्यस्तो खालको कलेजले पनि आफ्नो कानुनलाई हातमा लिएर गलत ढङ्गले अगाडि बढ्ने कुरा चाहिँ सुधार्नै पर्छ। त हाम्रो नेपालमा एउटा के छ भने त्यो कलेज मात्रै होइन कि अरू पनि छन् यस्तै समस्या, अरू खालका समस्याहरू, कानुन आफ्नो हातमा लिने अनि आफ्नो स्वार्थ पुरा गर्ने यस्तो खालको जो ट्रेन्ड नेपालमा बसेको छ, यो चाहिँ अन्त्य गर्नको लागि हामी एउटा इक्जाम्पलको लागि यो कलेजबाट हामी सुरुवात गर्न सक्छौँ। यद्यपि मैले अब तपाईँहरूको केही सीमा छन्, आयोगको उपाध्यक्ष यहाँ सदस्य सचिव आउनु भएको छ, केही सीमाहरू छन्, तर पनि अब त्यो पहल गर्ने प्रयासमा जानुभएको छ। यसलाई तत्काल हल गर्ने गरी अगाडि बढ्नुहोस्, नम्बर 1। नम्बर 2 मैले के भन्छु भने यदि त्यहाँ यिनै शर्तहरू मानेन भने, यिनै कुराहरू कलेजले स्वीकार्न मानेन भने उनलाई त पढाइ त घटाइदिनु पर्यो, पढाइ त पढ्न दिनु पर्यो नि त। त्यस कारण अन्यत्र भए पनि व्यवस्था गरेर त्यसलाई छिटोभन्दा छिटो उनीहरूको पढाइ सुरु गर्ने, क्लास जोइन गर्ने वातावरण चाहिँ सिर्जना गरोस् भन्ने म शिक्षा मन्त्रालय, हाम्रो चिकित्सा शिक्षा आयोग, त्यसपछि सबै निकायलाई हाम्रो समितिको तर्फबाट म निर्देशन दिन चाहन्छु।